आउँदै थियो अनि उहाँलाई किन दुःख दिनु भनेर चाहिँ म आजको दिन उहाँहरूलाई भेट्नु उहाँहरूको घर आइरहेको छु।
कत्रो टाउको हालेको, कत्रो टाउको हालेको।
सो 4-5 दिन बस्छु अनि उहाँहरूसँग सोसियल अर्गनाइजेसन्स त्यस्तै अरू पोलिटिकल पार्टिजहरूसँग बसेर म यहाँ दार्जिलिङबाट आएर थोप्ने होइन, तर कालिम्पोङको के भिजन छ, उहाँहरूको के सोच विचार छ त्यो सेयर गरेर उहाँहरूसँग एउटा कोलाबोरेट गर्ने एउटा इच्छा छ। हजुर,
कालेबुङमा आज तपाईँलाई जुन प्रकारले कस्तो अनुभव गरिरहनु भएको छ, कस्तो साथ पाउनु भइरहेछ तपाईँले?
एकदमै एकदमै। म त मेरो वाइफ नम्रता पनि छ, उहाँ माने भन्दै थियो क्या कालिम्पोङमा के गरेकै छैनौ तर किन चाहिँ मान्छेहरूले यति माया गर्दैछ भनेर। म पनि जिएनएलएफमा हुँदाखेरि कालिम्पोङ आउने मेरो अधिकार थिएन, तर आजको दिन म यहाँ छु अनि धेरै काम गर्नेछु मिलेर यहाँको सोसियल अर्गनाइजेसन्सहरूसँग।
तपाईँको तिहार पछाडि नयाँ दल आउने कुरा छ होइन, यसलाई अलिकति स्पष्ट गर्नुहोस् न।
तिहार पछाडि, हजुर तिहार पछाडि पक्कै हो, किनभने तिहार त आइगयो, तर यसको टाइमलाइन छैन, किनभने हामी यसरी नै जनताहरूसँग भेटेर उहाँहरूसँग सम्पर्क गरेर उहाँहरूको चाहना अनि पार्टी त खोल्छै खोल्छ समयमा। हजुर, त्यसको टाइमलाइन चाहिँ छैन आजको दिन।
दाजु, दार्जिलिङमा नि अघिबाट नै एक दर्जन जति अरू राजनीतिक दलहरू छ, तपाईँ पनि नयाँ राजनीतिक दल खोज्दै हुनुहुन्छ।
हजुर हजुर,
अरू राजनीतिक दलको कम्पेरिजनमा तपाईँबाट जनताले के आशा गर्नु?
होइन त्यस्तो माने अब 12वटा 13वटा कतिवटा छ, तर मलाई के लाग्छ भन्दा जतिवटा छ होइन, डेमोक्रेसी र साइलेन्ट मेजोरिटीको लागि चाहिँ राम्रो हो। किनभने विगतमा एउटै ठुलो पार्टी दुइटै ठुलो पार्टी हुँदाखेरि हाम्रो मान्छेहरूले कति चाहिँ दुःख पायो, किनभने त्यति बेला डेमोक्रेसी थिएन। महामहिमले यस भन्यो भने यस, नो भन्यो भने नो। आजको दिनमा त धेरै पार्टीहरू हुँदा के हुन्छ, उहाँले हस्तक्षेप गर्यो भने अर्को पार्टीमा गुहार माग्नु सक्छ होइन। अनि मेरो पार्टी के हो भन्दाखेरि मेरो चाहिँ मेन बेस चाहिँ तपाईँको साइलेन्ट मेजोरिटी हो, जो चाहिँ यो विगतको 15, 20, 35 सालमा पोलिटिक्ससँग वाक्कै भइरहेको छ, त्यस्तो खाले युवाहरू धेरै जोड्दैछ, त्यस्तो खाले ठुला ठाला हाम्रो आमा बाबाहरू पनि त्यस्तै जोड्दैछ। सो मेरो चाहिँ silent majority. Okay,
एकपट्टि स्थायी राजनीतिक समाधानको कुरा छ, अर्को
I have to wait, I have to wait. What to do? There so many people. No, ठिकै छ, it's okay, don't disturb न।
एकपट्टि स्थायी राजनीतिक समाधानको कुरा छ, अर्कोतिर जिटिएको पनि कुरा छ, यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
होइन हेर्नुहोस्, हाम्रो के हो भन्दा भिजन भेरी क्लियर छ। हेर्नुहोस्, long term vision separate state, separate state, long term solution separate state, त्यो लङ भिजन हो।
मान्छे अलिक back,
त्यो मेरो जीवनकालमा हुँदैन भने पनि म आजको दिनमा सिन्सियरली खट्नुपर्छ होइन। त्यसको लागि एकता, किन मुद्दा भन्ने बित्तिकै एकै पार्टीको दुवै पार्टीको हुँदैन, सम्पूर्ण जनताको सम्पूर्ण पार्टीको हुन्छ होइन। सो त्यसमा एक, तर सत्तामा पनि राम्रो मान्छे आउनुपर्छ, किनभने जब जब होइन मुद्दा भन्छ जातिको उन्मुक्ति भन्छ, सत्तामा हुने मान्छेहरूले चाहिँ फेरि जातिको निम्ति फेरि के काम गरेको हुँदैन। पैसा आउँदाखेरि जातिको गरिबीको उन्मुक्ति छैन, जातिको बेरोजगारको उन्मुक्ति छैन। सो सत्तामा पनि राम्रो व्यक्तिहरू अगाडि आउनुपर्छ अनि मुद्दा पनि सबैजना मिलेर होइन, एक भएर सबैजना मिलेर एउटा प्लेटफर्म बनाउनुपर्छ। यो प्लेटफर्म भयो भने till the rest of my life, मेरो जीवनकालसम्म होइन, महिनामा 1 लाख रुपियाँ यो संस्था जुन चाहिँ हुन्छ म दिन्छु। अनि तर पाएन भने पनि मेरो छोराछोरी मेरो नाता नातिनीहरूले पनि यो जुन चाहिँ भिजन छ फर अ सेपरेट स्टेट पाउँछै पाउँछ, तर यो जीवनकालमा पाउँदैन होला भने पनि तर काम चाहिँ गर्नुपर्छ, बुझ्नुभयो। त्यसको लागि विमल दाजु, अनित दाजु, विनय तामाङ, आरबी राई, मोहन घिसिङ सबैसँग मिलेर, किनभने मुद्दा भन्ने बित्तिकै हामी शत्रुको पनि होइन, अनि सत्ता भन्ने बित्तिकै 5 सालमा एक दिनको फुटबल म्याच जस्तो हो, कम्पिटिसन हो।
अलिकति ल।
राम्रो मान्छे चुज गर्नुपर्छ आम जनताले, साइलेन्ट जनताले राम्रो मान्छे नै चुज गर्छ जस्तो लाग्छ।
राजनीतिक यात्रा सुरु गर्नुहुँदैछ, यस बेला राज्य अनि केन्द्र सरकारसँग तपाईँको सम्पर्क कस्तो छ?
अहिले हेर्नुहोस्, मेरो कोसँग मेरो के बिग्रेको छैन, राज्यसँग पनि के त्यस्तो मेरो बिग्रेको छैन। अनि राजु विष्ट बीजेपीसँग पनि उहाँहरूले जुन चाहिँ माग गरेको छ त्यसमा हामी लागि परेको छौँ। यहाँ सुन्नुहोस्, हाम्रो मान्छे जब केन्द्रसँग मिल्दाखेरि ममता ब्यानर्जीलाई बक्सी भन्नु हुँदैन, हाम्रो मान्छेले दुःख पाउँछ। ममता ब्यानर्जीसँग मिल्दाखेरि केन्द्रलाई नराम्रो भन्नु हुँदैन। नयाँ युग जुन चाहिँ हामीले पोलिटिकल नयाँ युग भन्दैछ, डिप्लोमेसी डिप्लोमेसी डिप्लोमेसी, तर कसैको राज्य कि केन्द्रको उठबसमा कठपुतली चाहिँ हुनु हुँदैन भन्ने मेरो एउटा टेक छ। किनभने त्यो भयो भने, उठबस भयो भने हाम्रो जाति र हाम्रो जग्गाको मुद्दाहरू हामी अगाडि बढाउनु सक्दैनौँ। कठपुतली भयो भने, नो कठपुतली, diplomacy yes yes yes.
Okay, thank you, thank you, thank you.